बेला पुलिसको हिरासतमा हुनुहुन्थ्यो र त्यो हिरासतमा भएको अवस्थाको सूचना हामीलाई हाम्रो पूर्ण मिश्र भाइले मिडिया मार्फत दिनुभएको थियो। तर मैले अब त्यति यो त्यहाँ भनिएको थियो कि भ्रष्टाचारका लागि विरोध गर्ने साथीहरू सार्वजनिक निकायहरूमा नगरपालिकादेखि लिएर सहकारी शैक्षिक संस्थाहरू, सामाजिक संस्थाहरू, कतिपय अरू विभिन्न सार्वजनिक संस्थाहरूमा के भएको हो भनेर सूचना माग्ने साथीहरूलाई त्यहाँ नियोजित रूपमा झुटा मुद्दा लगाएर उहाँहरूलाई पुलिस हिरासतमा एउटा चाहिँ लिएको छ भन्ने सूचना मैले त्यहाँबाट पाएँ। तर मलाई दुःख लागेको थियो किनभने अब यस्तो घटनाहरू देशमा भइ नै राखेको छ। विभिन्न ठाउँमा यस्तो किसिमको सत्यको खोजी गर्ने, यथार्थ जानकारीहरूको खोजी गर्ने र व्यथिति र भ्रष्टाचार विरुद्ध आवाज उठाउने मानिसहरूलाई शक्तिमा हुनेहरूको स्वार्थसँग बाजिँदा उहाँहरूलाई विभिन्न किसिमको दुःखमा पारिन्छ नै। त्यस्तै केही भयो होला त्यहाँ पनि केही अभियन्ताहरूलाई भन्ने मलाई लागेको त थियो, तर त्यति गम्भीर रूपमा मैले त्यो घटनाको बारेमा जानेको थिइनँ। जति बेला मलाई हाम्रो परशुराम पोखरेल यो क्षेत्रको एउटा अगुवा नेता हो, त्योभन्दा पनि एउटा चाहिँ लोकतन्त्रको सिपाही भन्छु म, जति बेला उहाँ चाहिँ सुन्दरी जलको जेललाई बीपी सङ्ग्रहालय बनाउनु पर्छ भन्ने एउटा अवधारणा बोकेर मेरो अफिसमा आउनुभएको थियो। सायद त्यो उहाँको पहिलो प्रयास थियो। म त्यति बेला कान्तिपुरमा काम गर्थेँ, उहाँ त्यो लेखले एउटा विचार बोकेर आउनुभएको थियो र हामीलाई दिनुभयो, यस्तो मेरो विचार छ, यो बीपी कोइराला, गणेशमान सिंह जस्ता महान सपुतहरूले 8-8 वर्ष जेल जीवन बिताएको यो ठाउँ, यसलाई त एउटा लोकतन्त्रको परम धाम जस्तो बनाउन पाए हुन्थ्यो। उहाँहरूले जुन सङ्घर्ष गर्नुभयो, जुन यातना पाउनुभयो, त्यो कुराको सम्झना नयाँ पुस्तालाई हुने गरी त्यो ठाउँको केही संरक्षण गर्न पाए हुन्थ्यो भनेर त्यो विचार बोकेर आउँदादेखि म उहाँसँग धेरै हदसम्म सँगसँगै छु। त्यतिको एउटा मित्रले मलाई फोन गरेर जब त यहाँको यो घटनाको बारेमा जानकारी दिनुभयो, त्यसपछि मैले उहाँलाई भने म अलिकति यो अवस्थाबारे बुझौँला नि त, र साँच्चीकै उहाँहरूलाई अन्याय भएको छ भने त्यसको बारेमा आवाज उठाउने कुरामा म पछि हट्दिनँ, तर पहिला मलाई केही बुझ्न दिनुहोस्। मैले अरू साथीहरूबाट त केही कुरा थाहा पाएको छु, तर म यसको बारेमा अझै यथार्थ बुझ्छु भनेर मैले उहाँलाई आश्वस्त गरेँ। र मैले अलिकति यसमा चासो दिएर खोजेपछि मलाई के थाहा भयो भने वास्तवमै उहाँहरूलाई जुन अभियोगमा थुनिएको थियो कि उहाँहरूले एउटा सङ्गठित अपराध गर्नुभयो, अवैध संस्थाहरू सञ्चालन गर्नुभयो, अवैध संस्थाहरूको नाउँमा चाहिँ यहाँका जनप्रतिनिधिहरूलाई, सार्वजनिक निकायका मानिसहरूलाई चाहिँ धम्क्याउनु भयो, उहाँहरूसँग चन्दा उठाउनुभयो, उठेका चन्दाहरूको चाहिँ राम्रो हिसाब किताब नराखेर हिनामिना गर्नुभयो। त्यसैले एउटा अभियानको नाउँमा, सुशासनको अभियानको नाउँमा, त्यहाँ भ्रष्टाचारको विरोधको नाउँमा उहाँहरू आफैले त्यहाँ चाहिँ विकृति विसङ्गति फैलाउनु भयो र उहाँहरूले चाहिँ अपराध गर्नुभयो भनेर उहाँहरूको विरुद्ध उजुरी हालिएको रहेछ। अब त्यस्तो भए त त्यो अत्यन्त एउटा गम्भीर आपत्तिजनक अवस्था नै हो। त्यस्तो प्रयासहरूलाई त हामीले साथ दिने प्रश्न आएन। त्यसपछि अझै हामी त्यसमा अझ रुचिका साथ मैले त्यसमा खोजी गरेँ। त्यसपछि प्रहरीका परेका उजुरीहरू पनि मैले पढेँ र सरकारी वकिललाई पनि सोधेँ, काठमाडौँका सिडिओलाई पनि सोधेँ। त्यसपछि ती साथीहरूको परिवारको विभिन्न सदस्यज्यूहरूसँग पनि मेरो कुरा भयो र अझ त्योभन्दा पनि बढी हाम्रो यो सूचनाको हकको लागि काम गर्ने अभियन्ताहरूको राष्ट्रिय सङ्गठन छ, सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ, त्यसका साथीहरूलाई सोधेँ कि उहाँहरूले के सूचना माग्नुभएको थियो, के कुरा जान्न खोज्नुभएको थियो र त्यो काम गरे बापत उहाँहरूलाई किन यसरी सताइयो भन्ने यी यावत कुराहरू मैले बुझेपछि म एउटा के निष्कर्षमा पुगेँ भने जोरपाटीमा सत्यलाई दमन गर्न खोजिएको छ। त्यहाँ यथार्थ कुरालाई बाहिर ल्याउन खोज्दाखेरि त्यसमाथि दुश्मनी साधिएको छ र त्यहाँ जुन अभियोग लाएर उहाँहरूलाई निवेदनमा लेखेर पुलिस र प्रशासनलाई चाहिँ यसलाई कारबाही गरिदेऊ भनेर सिडिओ र प्रहरीलाई जो भनिएको छ ती कुराहरू झुठा हुन् र ती कुराहरूमा सत्यता छैन। त्यसैले यस्तो कुराहरूमा हामीले चाहिँ अझै बढी खोज गर्नुपर्छ भनेर त्यसमा अझ बुझ्दै गएपछि म एउटा के निष्कर्षमा पुगेँ भने जो ती साथीहरूको अभियान वास्तवमै सुशासनको लागि छ, पारदर्शिताको लागि छ, विकृति र विसङ्गतिहरूका लागि छ, यहाँ भएका सार्वजनिक सम्पत्तिहरूको संरक्षणको लागि छ र यहाँ खर्च भइरहेका विभिन्न विकास आयोजनाहरूमा भइरहेका भ्रष्टाचारहरूलाई घटाउनको लागि छ, उपभोक्ता समिति या अरू कुनै विभिन्न सङ्घ संस्थाहरूको नाउँमा भएको विकृतिहरूलाई रोक्नको लागि छ। र यो त वास्तवमै देशमा चाहिँ एउटा लोकतन्त्रलाई बलियो बनाउन, नागरिकका अधिकारहरू बलियो बनाउन, विकासका प्रयासहरूलाई सफल बनाउन गरिएको एउटा नागरिकको चाहिँ सचेत नागरिकहरूको पहल हो र यो पहलमाथि जुन दुश्मनी साधिएको छ यसको विरुद्ध आवाज दिनुपर्छ भनेपछि अनि मैले त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा ध्यानाकर्षण गराउने प्रयास गरेँ र मैले सरकारका मान्छेहरूलाई पनि यो कुरामा आग्रह गरेँ, सजग गराएँ, प्रहरीलाई पनि यो कुरामा मैले जागरुक बनाएँ। त्यसपछि सबै निकायहरूलाई भनेपछि उहाँहरूले पनि महसुस गर्नुभयो कि जे सूचना हामीलाई प्राप्त भएको थियो, जे हुजुरीहरू हामीलाई प्राप्त भएको थियो, ती कुराहरू गम्भीर प्रकृतिको भए पनि ती गलत रहेछन् र यहाँ जे अभियोग लगाएर मानिसहरूलाई हामीले थुनिरहेका छौँ यो थुन्नुपर्ने घटना होइन रहेछ, यो उहाँहरूलाई मुद्दा चलाउनु पर्ने घटना होइन रहेछ भनेर हाम्रो सरकारले पनि उहाँहरूलाई छोडिदियो। र आज ती साथीहरू जुन एउटा दह्रो ढङ्गले एउटा प्रतिबद्धता अठोट जीवनको चाहिँ एउटा नयाँ आयाममा पसे जस्तो गरेर उहाँहरूले चाहिँ विकृति, विसङ्गति, भ्रष्टाचार र यस्तो कुशासनका विरुद्ध, नागरिक अधिकारका विरुद्ध अब चाहिँ हामी ज्यानलाई नै बलिदान दिन पनि तयार छौँ भनेर उहाँहरू कफन बाँधेर आज यहाँ उपस्थित हुनुभएको छ। मलाई त्यसमा गर्व लागेको छ, मैले ठिक काम गरेछु र उहाँहरूमाथि जुन अन्याय भएको थियो अन्यायका विरुद्ध न्यायको आवाज केही हदसम्म भए पनि मैले बोल्न सकेछु भन्ने आफूलाई लागेर त्यसका लागि तपाईँहरूको सामु आएका हुँ। र म ती साथीहरूको त्यो सङ्घर्षलाई आज म अभिनन्दन पनि गर्न चाहन्छु, उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। यो अभियान तपाईँहरूको जुन पहल छ यो निरन्तर अगाडि बढिरहोस्, म त्यो आग्रह गर्न पनि चाहन्छु। यस्तो दुःखहरू आइरहन्छ, यसबाट हतोत्साही नहुनुहोस् भनेर उहाँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र यहाँको यो नागरिक, यहाँका सचेत नागरिकहरू आज तपाईँहरू यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँहरूले पनि त्यसलाई मनन गरिदिनुहोस् कि वास्तवमै यो भ्रष्टाचार र विकृति विरुद्धको जे प्रयासहरू यहाँ युवाहरूले गरिरहनु भएको छ त्यो हामी सबैजना मिलेर गर्नुपर्ने काम हो। तपाईँहरूले पनि हातैमालो गर्नुपर्ने काम हो। तपाईँहरू पनि यो अभियानमा जोडिनुहोस् भनेर म तपाईँहरूलाई आह्वान गर्न चाहिँ चाहन्छु। अब म अरू दुईटा कुरा भन्न चाहन्छु। एउटा, उहाँहरूले जे सूचना माग्नुभयो ती सूचना माग्नु के गलत थियो भनेर हेऱ्यो भने अघि नै आदर्शले प्रस्तुत गरिसक्नुभयो। मेरो पनि त्यही रिडिङ छ कि त्यहाँ कुनै उहाँहरूले कुनै गलत सूचना माग्नु भएको थिएन। जान्न पाउने अधिकार नागरिकको अधिकार हो। हामीले ठुलो बलिदान गरेर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका छौँ, संविधान बनाएका छौँ। त्यो संविधानमा लेखिएका हक अधिकारहरू नागरिकले उपभोग गर्न पायो भने मात्रै यो लोकतन्त्र सफल हुने हो र त्यो लोकतन्त्र सफल बनाउने, त्यो नागरिक अधिकारहरू दिने कर्तव्य राज्यको हो, सरकारको हो, सबै हामीलाई निकायहरूको हो, तपाईँ हाम्रो हो। भनेपछि त्यसका लागि उहाँहरूले खोजी गर्नुभएको चिज कुनै त्यो चाहिँ गलत कुराहरू थिएन। त्यो माग्नै पर्ने, गर्नै पर्ने र माग्न पाउने अधिकारको कुराहरू थियो र यस्ता कुराहरू मागिरहनुपर्छ। अब म अर्को तपाईँहरूलाई के भन्छु, उहाँहरूले चाहिँ अभियान खोल्नुभयो। अब त्यहाँ अभियोग के लागिएको रहेछ भने दर्ता नगरिकन संस्था चलाए यसले। मैले सरकारका मान्छेहरूलाई त त्यतिखेर भनेको थिएँ, यहाँ नागरिकहरूलाई पनि भन्न चाहन्छु, असल काम गर्नका लागि नागरिकहरूले कुनै पनि पहल गर्छन् भने, कुनै पनि किसिमको सङ्गठित पहल गर्छन्, जस्तो हामी यहाँ भेला भयौँ, आज छलफल गऱ्यौँ, भोलि हामीले कुनै सामाजिक हितका लागि, हाम्रो चाहिँ राजनीतिक व्यवस्थाहरूमाथि परिचर्चा गर्नको लागि, कुनै सेवाभावका लागि, कुनै कामका लागि हामी सँगै काम गर्न नागरिकहरू सङ्गठित भएर प्रयास गर्छौँ भने त्यो कहिल्यै पनि असंवैधानिक हुँदैन, त्यो कहिल्यै नै गैर कानुनी हुँदैन। हाम्रो बागमतीलाई सफाइ गर्न हाम्रा अभियन्ताहरू वर्षौँदेखि अभियान चलाइराख्नु भएको छ। कतिपय आज चाहिँ हामी विभिन्न किसिमको जलवायु सङ्कटका अधिकारहरूबारे जागरण गर्न अभियानहरू चलाइरहेका छौँ।
हामी विभिन्न किसिमका अधिकारहरूको लागि आवाज बुलन्द गर्न अभियान चलाइरहेका छौँ भने त्यस्ता अभियानहरू दर्ता नै गर्नुपर्ने, कुनै संस्था नै खडा गर्नुपर्ने र त्यसलाई राज्यलाई त्यो कुरा जानकारी दिएरै गर्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो संविधानले भनेको छैन, हाम्रो कानुनले भनेको छैन। त्यसैले यी असल कामहरूका लागि काम गर्नु संविधानभित्रकै कुरा हो। हाम्रो संविधानको धारा 17 मा स्वतन्त्रताको हक भन्ने छ। त्यो स्वतन्त्रताको हक हामी सबै नागरिकलाई प्राप्त छ र त्यसमा 6वटा विषयहरू हरेक नागरिकले समान रूपमा पाउँछन्। एउटा हो हामीलाई बोल्ने स्वतन्त्रता, विचार गर्न पाउने स्वतन्त्रता। यहाँ हामी कसैलाई काङ्ग्रेस हुने विचार स्वतन्त्रता पनि छ, एमाले हुने स्वतन्त्रता पनि छ, माओवादी हुने स्वतन्त्रता पनि छ, काङ्ग्रेस एमाले माओवादी कोही मन नपराउने स्वतन्त्रता पनि छ, राजावादी हुने स्वतन्त्रता पनि छ। तपाईलाई विचार लिनुहोस्, तपाईँ धार्मिक विचार लिने स्वतन्त्रता पनि छ, तपाईँ गैर धार्मिक विचार लिने स्वतन्त्रता पनि छ। तपाईँको चिन्तन आफ्नो हो, विचार आफ्नो हो, अध्ययन सूचना र तपाईँको विचार तपाईँले लिन पाउनुहुन्छ। कसैले तैँले यो विचार लिस्, त्यो गलत हो, त्यो विचार त नबोक भनेर दबाब दिन पाइँदैन। यो हाम्रो पहिलो स्वतन्त्रता हो। र जे बोल्ने हो, आज हामीले यहाँ बोल्यौँ शान्तिपूर्ण रूपमा माइक राखेर तपाईँहरूलाई आह्वान गऱ्यौँ, सुन्न आउनुहोस् भने साथीहरूले तपाईँहरू सुन्न बसिरहनु भएको छ। यहाँबाट हामीले बोलिरहेका छौँ। तपाईँहरूले कसैले यहाँ अहिले हामीलाई तैँले यस्तो बोलिस् भनेर यो आएर माइकलाई यहाँबाट कटाइदिन पाइँदैन। हामीले कयौँ कुराहरू सामाजिक सञ्जालबाट बोल्छौँ होला, फेसबुकबाट बोल्छौँ होला, माइकबाट बोल्छौँ होला, ऊ त्यहाँ भेलामा सडकमा चिया खाँदा बोल्छौँ होला, हामी आमसभा गरेर बोल्छौँ होला, हामी पत्रिकामा लेखेर बोल्छौँ होला। बोल्न र विचार लिने पाउने पहिलो स्वतन्त्रता नागरिकको। यो कुरा कसैले निषेध गर्न सक्दैन। त्यो वडाध्यक्षदेखि प्रधानमन्त्री राष्ट्रपति कसैले पनि सक्दैन। यही लोकतन्त्र हो र त्यसको लागि हामी सङ्घर्ष गरेका हौँ। हामी सबै जेल खाएर आएका छौँ, हामी सबैले दुःख गरेका हौँ। चाहे 47 सालको परिवर्तन भन्नुहोस्, चाहे 62-63 को परिवर्तन भन्नुहोस्, त्यो सबै परिवर्तनमा नागरिकहरू सडकमा छन्। हामी जस्ता मान्छेहरूले आह्वान गरेका छौँ, हामी जस्ता मान्छेहरूले नागरिकहरूलाई तपाईँको सडकमा चाहिँ नेतृत्व दिएका छौँ। त्यसैले यस्ता आधारभूत स्वतन्त्रताहरूबाट कसैले निषेध गर्न पाइँदैन। यसको संरक्षण र यसको तपाईँको परिपूर्ति गर्ने पनि कर्तव्य राज्यको निकायहरूको। दोस्रो हक हामीलाई के छ भने राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता। नेपाली नागरिकहरूले सबै राजनीतिक दल खोल्न पाउँछन्। तपाईँहरूले देख्नु भएको छ 100 कतिवटा राजनीतिक दलहरू छन्। चुनावबाट त यसो 5-7 वटा दलले जनअनुमोदित हुन्छन्, तर भोट पाइन भनेर दल खोल्न नपाइने होइन नि। दल खोल्न सबलाई खुल्ला छ। तपाईँ यो देशको नेतृत्व गर्छु, यो ठाउँको नेतृत्व गर्छु, यो वडाको नेतृत्व गर्छु, नगरको नेतृत्व गर्छु, जिल्लाको गर्छु, राष्ट्रको गर्छु, म यसरी परिवर्तन गर्छु, शासनमा गएपछि म यस्तो गर्छु, त्यसकारण मलाई जनताले अभिमत दिनुहोस्, म तपाईँहरूको बिचमा मत माग्न आउँछु, तपाईँहरूको बिचमा सङ्गठन खोल्छु भने राजनीतिक दल खोल्न पाउने जसलाई नै हक छ, सबै खोल्न पाइन्छ। तेस्रो, कुनै पनि नागरिकलाई भेला हुन पाउने स्वतन्त्रता छ। कुनै पनि नागरिकलाई सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता छ। कुनै पनि नागरिकहरू आज हामी यहाँ जम्मा भयौँ, यहाँ हामीलाई अहिले निषेध गरेर यहाँ भेला गर्न पाइँदैन भनेको भए हाम्रो नागरिक अधिकार खोसिन्थ्यो। हामी कहीँ पनि भेला, मन्दिरमा भेला हुन सक्छौँ, मस्जिदमा भेला हुन सक्छौँ, सडकमा भेला हुन सक्छौँ, मैदानमा भेला हुन सक्छौँ, कहीँ पनि भेला भएर हामी छलफल गर्न सक्छौँ, विरोध प्रदर्शन गर्न सक्छौँ, मन नपरेको कुराको हामी चाहिँ मुर्दाबाद र जिन्दाबाद गर्न सक्छौँ। यो हाम्रो नागरिक अधिकार हो। हामी सङ्गठित रूपमा कुनै कुरा जुलुस गर्न सक्छौँ। यो अधिकार नागरिकलाई कसैले रोक्न पाउँदैन, हाम्रो लोकतन्त्रले सुनिश्चित गरेको अधिकार हो। यसै गरी हामी यो नेपालभित्र चाहे हामी दार्चुलामा जन्मेका हौँ, चाहे ताप्लेजुङमा जन्मेका हौँ, चाहे झापामा जन्मेका हौँ, चाहे महेन्द्रनगरमा जन्मेका हौँ, चाहे सुन्दरी जलमा जन्मेका हौँ, चाहे चापा गाउँमा जन्मेका हौँ, त्यसको केही अर्थ छैन। हामी यो नेपालमा जन्मेका हरेक नेपालीलाई कुनै पनि गाउँमा गएर बस्ने अधिकार छ, कुनै पनि टोलमा हिँड्ने अधिकार छ, कुनै पनि जिल्लामा जाने अधिकार छ। यो देशको सबै माटो, एक इन्ची माटो हामी सबैको साझा हो र हामी कसैलाई कसैले निषेध गर्न पाउँदैन। त त्यो जिल्लाको मान्छे यो ठाउँमा आएर बस्न पाउँदैनस् भन्न पाइँदैन, त यो ठाउँमा घुम्न जान पाउँदैनस् भन्न पाइँदैन। यो घुमघाम गर्ने यो देशको भूमिमा हाम्रो क्रियाकलाप गर्न पाउने हाम्रो स्वतन्त्रता। र अर्को स्वतन्त्रता भनेको हाम्रो पेसा व्यवसाय रोज्न पाउने स्वतन्त्रता। हामीलाई कसैलाई प्लम्बर बन्ने मन छ, हामी प्लम्बर बन्न पाउँछौँ। राज्यले बाध्य गरेर त प्लम्बर नहो भन्न पाइँदैन। मलाई पत्रकार हुन मन लाग्यो, म पत्रकार भएँ। अर्कोलाई वकिल हुन मन लाग्यो, वकिल भयो।
अर्को सेनामा जान मन लाग्यो सेनामा गयो, अर्को प्रहरीमा जान मन लाग्यो प्रहरीमा गयो, एउटाले पसल खोल्न, चिया पसल खोल्न मन लाग्यो चिया पसल खोल्यो, अर्कोले तपाईँको चाहिँ अर्को व्यवसाय गर्न मन लाग्यो। त्यसैले पेसा व्यवसाय रोज्न पाउने, गर्न पाउने हामी नागरिकको अधिकार हो। यी छवटा आधारभूत स्वतन्त्रताहरूमा सबैभन्दा महत्त्वपूर्ण स्वतन्त्रता भनेको विचार बनाउने र बोल्न पाउने कुरा हो। तपाईँले कुनै पनि विचार बनाउन र बोल्नको लागि तपाईँलाई के चाहिन्छ? तपाईँले सत्य थाहा पाउनुपर्छ, यथार्थ थाहा पाउनुपर्छ, अनि मात्रै तपाईँले बोल्न सक्नुहुन्छ, अनि मात्रै तपाईँले विचार बनाउन सक्नुहुन्छ। जब तपाईँ सत्य नै थाहा पाउनुहुन्न, तपाईँको के बोल्नुहुन्छ? तपाईँले सत्य नै थाहा पाउनुहुन्न अनि के विचार बनाउनुहुन्छ, के विवेक निर्माण गर्नुहुन्छ? त्यसकारण लोकतन्त्रमा सबभन्दा पहिलो कुरो मान्छेले बोल्न पाउने र विचार बनाउन पाउने हो भने मान्छेले जान्न पाउनुपर्छ, मान्छेले थाहा पाउनुपर्छ, मान्छेलाई जानकारी हुनुपर्छ। त्यो जानकारी कहाँको हुनुपर्छ भन्दा सबै सार्वजनिक निकायले कसरी नीति बनाउँदैछ, कसरी काम कारवाही गर्दैछ, हामीले तिरेको रगत पसिनाबाट जम्मा भएको देशको स्रोत साधन र बजेटहरूको खर्च कसरी भइराखेको छ, कसले गरिरहेको छ, त्यसबाट के परिणाम आएको छ, त्यो ठिक ढङ्गले भएको छ कि छैन, हाम्रा राज्यका निकायहरूलाई विभिन्न काम र जिम्मेदारी दिएको छ, अदालतले त्यो काम ठिक गरेको छ कि छैन, कार्यपालिकाले ठिक गरेको छ कि छैन, संसदले ठिक गरेको छ कि छैन, संवैधानिक अङ्गहरूले ठिक गरेको छ कि छैन, यो सबै प्रश्न सोध्न पाउने, जान्न पाउने, थाहा पाउने नागरिकको यो पहिलो अधिकार हो। त्यो अधिकारको खोजी गर्नका लागि जुन अभियान यहाँ सुरु भएको छ, यो संविधानले दिएको सबैभन्दा महत्त्वपूर्ण अधिकार हो र त्यो छिन्न पाउने अधिकार कसैलाई पनि छैन। त्यसैले उहाँहरूलाई जे थुनिएको थियो त्यो गलत थियो, उहाँहरूलाई जुन मुद्दा लगाइएको थियो त्यो गलत थियो। त्यसैले त्यो मुद्दा फिर्ता लिनु पर्यो, त्यो उहाँहरूलाई रिहा गर्नु पर्यो र उहाँका अभियानहरूलाई राज्यले साथ दिनु पर्यो भन्ने आह्वान मैले गरेको हुँ र त्यही अभियान म आज पनि यहाँ चाहिँ गर्न चाहन्छु। त्यो किन पनि जरुरी छ भने यदि हामीले यस्ता अभियानहरूलाई राम्ररी लिएर गएनौँ भने जान्न पाउने अधिकारहरू, थाहा पाउने अधिकारहरू, सूचनामा चाहिँ पहुँच हुने अधिकारहरूको बारेमा हामीले नागरिकलाई सचेत गराएनौँ भने नागरिकहरू जहिले पनि भ्रमको शिकार हुन्छन्, नागरिकहरू जहिले पनि अन्यलमा पर्छन्। यो ठिक हो कि त्यो ठिक हो, यो सही हो कि त्यो गलत हो कि, यो एउटा अन्यलको अवस्था हुन्छ र त्यो अन्यलको अवस्थामा नागरिकले पनि आफ्नो भूमिका सही रूपमा पुरा गर्न सक्दैन। नागरिकको भूमिका भोट हाल्ने हो, नागरिकको भूमिका अरू पनि छन्, ती सबै भूमिका सही हुनको लागि त नागरिक पनि सचेत र जानकार हुनु पर्यो, सही विवेक प्रयोग गर्नु पर्यो। त्यसका लागि उसले यो सबै जानकारी पाउनुपर्छ भनेर सूचनाको हकको चाहिँ कानुन बनाएको, त्यो कानुनलाई प्रयोग गरेर साथीहरूले यहाँ काम गर्नुभएको छ। त्यसैले उहाँहरू पूर्णतः कानुनको दायरामा हुनुहुन्छ, संविधानको दायरामा हुनुहुन्छ, लोकतन्त्रका मूल्यहरूको लागि उहाँहरूले काम गर्नुभएको छ र यस्ता अभियानहरू त्यो मूल्यहरूलाई बढाउन दिनका लागि भइरहेका छन्। त्यसैले यस्ता प्रयासहरू हामी सबै नागरिकहरूको एउटा चाहिँ अगुवाईको प्रयास हो र यस्ता नमुना लायक प्रयासहरूलाई संरक्षण र एकबद्धता दिनु तपाईँ हाम्रो कर्तव्य हो। सबैले एकबद्धता दिनुहोस् भनेर म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब आजको यो भेलामा मेरो अर्को भन्नु के छ भने हामी सधैँ यहाँ चाहिँ नेतालाई गाली गर्छौँ। हामी यहाँ अहिले भाषणमा पनि तपाईँहरूले सुन्नुभयो, सबले नेतालाई गाली गरे, सरकारलाई गाली गरे। हामी नेपाली नागरिकहरूले पनि गाली मात्रै गर्न जानेका छौँ। हामी सही के हो, तथ्य के हो, प्रमाण के हो, को ठिक हो को बेठिक हो हामी हेर्दैनौँ। लै लैमा हाम्रा भावनाहरू बनाउँछौँ, हा हुमा हामी चाहिँ अभिमतहरू जाहेर गर्छौँ र तपाईँको भावनामा खेल्नेहरूले हामीलाई जहिले पनि उलट पुलट पारिदिन्छन्। त्यसैले जहिले पनि राजनीतिक परिवर्तनका भेग कुराहरू गरेर नागरिकमा भएको अन्यल र असन्तोषलाई भड्काएर कसैले शक्ति आर्जन गर्ने कामहरू पनि गरिरहेको अहिले मैले देखाएको छु। यसप्रति नागरिकहरू सचेत हुनुपर्छ। त्यसैले म के भन्छु भने यदि तपाईँ भ्रष्टाचारको विरोध गर्दै हुनुहुन्छ भने तपाईँ पक्कै नेताको विरोध गर्नुहोस्, तर त्यो विरोध गर्नु अगाडि तपाईँसँग प्रमाण हुनुपर्छ, तपाईँसँग तथ्य हुनुपर्छ, तथ्याङ्क हुनुपर्छ, कागजात हुनुपर्छ। तपाईँले सत्य के हो तपाईँको हातमा छ भने अनि विरोध गर्नुहोस्, अनि भन्नुहोस् मन लाग्यो मलाई आलोचना गर्न मन लाग्यो, रिस उठ्यो, मैले जसलाई जे भन्दै नि भयो। त्यसैले त्यस्तो लै र हावामा हामीले राजनीतिक नेतृत्वलाई गाली गर्ने, दलहरूलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, अनि भावनामा भड्किने, जुलुसमा जाने, दुई चारजना मर्ने, राजनीतिक परिवर्तन हुने, फेरि अर्को माछा बजार हुन्छ, अर्को फटा आउँछ, त्यसले लुटपुट्याउँछ। नेपाली नागरिकहरूको यो प्रवृत्तिलाई पनि बदल्नुपर्छ। त्यसका लागि मैले के भन्ने गरेको छु भने तपाईँ सूचनाको हकको प्रयोग गर्नुहोस्। यसैका लागि यो मैले सूचनाको हकको कानुनका लागि 17 वर्ष सङ्घर्ष गरेको। हरेक नागरिकले सत्य जान्न पाउनुपर्छ, थाहा पाउनुपर्छ, हरेक नागरिकले प्रमाण आफ्नो हातमा लिन पाउनुपर्छ, अनि उनले मात्र एउटा सक्रिय नागरिक भूमिका खेल्न सक्छ। लोकतन्त्र भनेको नागरिकहरूको तन्त्र तब हुन्छ जब त्यो नागरिक आफ्नो तन्त्र चलाउन सक्षम हुन्छ। नागरिकहरू नै आफ्नो तन्त्र चलाउन सक्षम छैनौँ भने अनि लोकतन्त्र कहाँबाट राम्रो हुन्छ, अनि नेता कहाँबाट राम्रो हुन्छ? त्यसैले नागरिकहरू जागरुक हुनु पर्यो, नागरिकहरूले सत्य थाहा पाउनु पर्यो। त्यसका लागि तपाईहरुलाई संविधानले, कानुनले अधिकार दिएको छ, त्यो प्रयोग गर्नुहोस्। भ्रष्टाचार विरुद्ध अभियान चलाउँछु भन्ने साथीहरू सबैलाई मेरो चुनौती छ, तपाईहरु सूचनाको हकको खोजी गर्नुहोस्, माग गर्नुहोस्, तपाईहरु चाहिँ तथ्य खोजी गर्नुहोस्। तपाईहरुको हातमा सत्य र तथ्य सरकारले दिएन भने, सार्वजनिक निकायहरूले दिएन भने मसँग आउनुहोस्, म तपाईहरुलाई साथ दिन्छु। जसरी यो जोरपाटीका साथीहरू आउनुभयो, त्यसैले मैले यो अभियानलाई मेरो साथ छ भनेको। किनभने उहाँहरूले लै लैमा काम गर्नु भएन, किनभने उहाँहरूले यो असन्तोषलाई भड्काएर यहाँ एउटा अर्को राजनीतिक माहौल खडा गर्ने मात्रै काम गर्नु भएन। उहाँहरूले प्रमाणको खोजी गर्नुभयो, कहाँ के भएको छ त्यो जान्न खोज्नुभयो र तथ्य ल्याएर नागरिकलाई दिनुभयो, ल यस्तो भएको रहेछ, यो योजनामा यस्तो भएको रहेछ, यो कार्यक्रममा यस्तो भएको रहेछ, यो सार्वजनिक सम्पत्तिको यसरी हिनामिना भएको रहेछ। उहाँहरूले माइन्युटहरू बाहिर ल्याउन प्रयास गर्नुभयो, बजेटका यथार्थहरू बाहिर ल्याउन प्रयास गर्नुभयो, निर्णय कसले गर्यो त्यो कुरा बाहिर ल्याउन प्रयास गर्नुभयो। त्यसैले यस्तो प्रयासहरूले नै नागरिकहरूको सही भूमिका हुन्छ, अनि मात्रै हामी भ्रष्टाचारलाई रोक्न पनि सक्छौँ, व्यथितिलाई घटाउन पनि सक्छौँ र राजनैतिक रूपमा पनि सही निर्णय लिन सक्ने अवस्थामा पुग्छौँ। राजनैतिक रूपमा हामीले सही निर्णय लिएनौँ भने नटवर लालहरूले सधैँभरि हामीलाई चाहिँ तपाईँको प्रयोग मात्रै गरिरहन्छन्। त्यसैले त्यस्ता नटवर लालहरूबाट प्रयोग हुने गरी भावनाको खेतीमा नअल्मली हरेक नागरिकले सूचनाको हकको निवेदन बोकेर सार्वजनिक निकायमा जानुहोस्, सिंहदरबारमा जानुहोस्, मन्त्रालयहरूमा जानुहोस्, विभागहरूमा जानुहोस्, कार्यालयहरूमा जानुहोस्, ओडामा जानुहोस् र यो काम कसले गर्यो, यो कसरी भयो, त्यसको जवाब खोज्नुहोस्। त्यो जनप्रतिनिधिको दोष छ, जनप्रतिनिधिलाई औँला उठाउनुहोस्। कर्मचारीको दोष छ, कर्मचारीलाई ठिक पार्नुहोस्। संवैधानिक निकायहरू छन्, उनीहरूले काम गरेका छन्, उनीहरूमाथि प्रश्न उठाउँ। यो जब हामीले एउटा वस्तुगत प्रमाणमा आधारित अभियानहरू अगाडि बढाउँदैनौँ, यो देश परिवर्तन हुन सम्भव छैन, सुशासन सम्भव छैन। त्यसैले मेरो भन्छु, यो सुशासन हामीले चाहेको हो भने, लोकतन्त्र वास्तवमा चाहेको हो भने हामी नागरिकहरू सक्रिय हुनुपर्छ र त्यो नागरिकहरू सक्रिय हुने सबैभन्दा प्रमुख औजार भनेकै सूचनाको हक हो। यो सूचनाको हकको औजार प्रयोग गर्ने नागरिक छौँ भने त्यहाँ हामी सही नागरिकको भूमिका खेलिरहेका हुन्छौँ, नत्र हामी धेरै नागरिकहरू हल्लामा, तपाईँको सत्य नै भए पनि प्रमाणको नभएको अवस्थामा हामी भड्किरहेका हुन्छौँ। भड्किएको आत्माले सही बाटो लिन सक्दैन। भड्किएको आत्मा आक्रोशमा बदलिन्छ, निराशामा भासिन्छ। तर प्रमाणमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई हिम्मत मात्रै आउँछ, साहस आउँछ, तपाईँ लड्न सक्नुहुन्छ, तपाईँ जुझ्न सक्नुहुन्छ र तपाईँले एउटा कठोर परिवर्तनलाई दिशा दिन सक्नुहुन्छ। त्यो कठोर परिवर्तनलाई दिशा दिनका लागि नागरिकहरूले यस्तै प्रयासहरू अगाडि बढाउनुहोस्। 6 जना 8 जना साथीहरू आज जोरपाटीमा जुट्नु भएको छ। मैले अस्ति पनि आह्वान गरेको थिएँ, तपाईँहरू 8000 स्वयंसेवक बनाउनुहोस् न, यो देशमा भ्रष्टाचारको समूल अन्त्य हुन्छ। निजी क्षेत्रबाट भएको होस्, सार्वजनिक क्षेत्रबाट भएका होस्, हरेक ठाउँमा हामी प्रश्न सोध्नलाई अगाडि बढाउन। आज एउटा सानो प्रेस जगत छ, एउटा चाहिँ तपाईँको सामाजिक सञ्जालका साथीहरू हुनुहुन्छ, उहाँहरूले गएर प्रश्न सोद्धा पनि कति मानिसहरूको चाहिँ मुटु थर्किन्छ, कति गैर कानुनी कामहरू चाहिँ त्यसमा रोकिन्छ, कति अन्याय परेका मान्छेहरूले न्याय पाएको अवस्था हुन्छ। तर हरेक नागरिकहरूमा यस्तै किसिमको प्रश्न सोध्ने चरित्र विकास भयो भने, सत्य खोज्ने चरित्र विकास भयो भने हामीले खोजेको समाज बनिहाल्छ नि। तर हामी सबै नेपालीको के छ बानी भने अर्काले गरिदिनु पर्ने, मलाई चाहिएको छ तर अर्काले गरिदिनु पर्ने, यो अर्काले गरिदिनु पर्ने सोचबाट पनि हामी बदलिनुपर्छ। आफै अगाडि सरौँ, हामीलाई त्यो औजार प्राप्त छ, त्यो काममा अगाडि बढौँ। म यो आह्वान तपाईँहरूको अगाडि चाहिँ गर्न चाहन्छु। म राजनीतिक ठुल्ठुलो राजनीतिक कुरा म गर्दिनँ, ठुल्ठुलो राजनीतिक कुरा गरेर धोका खाइसक्यो। 62-63 को जनआन्दोलन अगाडि जब राजनीतिक दलहरू रिङ रोडभन्दा बाहिर दौडिरहेका थिए, नेताहरू कहीँ थिएनन्। पहिलोचोटि गौशालादेखि जुलुस लिएर शहीद गेटसम्म सम्पूर्ण रूपमा तपाईँको निषेध क्षेत्र तोक्ने मान्छे मै हुँ। र हामीले नै हो नेताहरूलाई रत्न पार्कमा जम्मा गरेको, तपाईँको सात दलको चाहिँ नेताहरूलाई रत्न पार्कमा ल्याएर भाषण गर्न हामीले भनेका हौँ र हामीले नागरिकलाई भनेका थियौँ यी नेताहरू अब सुध्रिए, माओवादी पनि हतियार छोड्छ, यी सात दलका नेताहरूले नि भ्रष्टाचार गर्दैनन्, यी सुध्रिए, अब जनता साथ दियो, यो राजालाई हटाउँ भनेर हामीले भनेको हो र जनताले साथ दिए, राजा हटाइयो। तर माओवादी बन्दुक छोडेको माओवादी र तपाईँको चाहिँ भ्रष्टाचार विकृति र संसदीय फोहोर छोडेका नेताहरूले पनि सुशासन दिनलाई जुन अपेक्षा त्यो दिन आज सक्नु भइरहेको छैन। त्यसका लागि हामीले उहाँहरूलाई दबाब दिनुपर्छ, उहाँहरूलाई सुधार्नुपर्छ। उहाँहरूको सट्टा नेता निर्माण गर्ने पनि हामीले हो, दल निर्माण गर्ने पनि हामीले हो, परिवर्तन हाँक्ने पनि हामीले हो। त्यो परिवर्तनका विकल्पहरू हामीले निर्माण गर्दै जानुपर्छ। यस्ता अभियानहरू त्यस्तो परिवर्तनको लागि एउटा जग बन्न सक्छन्। त्यो अभियान यहाँबाट आज सुरु भएको छ, यो अझै बढेर जाओस्, तपाईँहरू सबको साथ सहयोग र समर्थन प्राप्त होस्। मेरो सधैँ ऐक्यबद्धता रहन्छ। नागरिक जागरण बृहत भेला कार्यक्रमका अध्यक्ष एवं बेथिति र भ्रष्टाचार विरुद्ध अभियानका संयोजक आदरणीय किरण केसीज्यू, मञ्चमा आसीन रहनुभएका मेरा धेरै पुराना आत्मीय मित्र परशुराम पोखरेलज्यू, मञ्चमा रहनुभएका अरू सामाजिक अभियानमा विशिष्ट योगदान गर्नुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो नागरिक भेलामा मैले के बोलौँ भनेर म अलि सोचिराखेकै थिएँ, तर मैले बोल्नुपर्ने धेरै कुराहरू यस अगाडिका वक्ताहरू साथीहरूले बोलेर सरल बनाइदिनु भएको छ। आज देशको जे अवस्था हो त्यसबारे विभिन्न साथीहरूले अत्यन्त महत्त्वपूर्ण विश्लेषणहरू यहाँ गरेर गइसक्नुभयो र त्यो अवस्थालाई चिर्नको लागि के गर्नुपर्दछ हामी नागरिकहरूले भन्ने पनि उहाँहरूले हामीलाई महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सबै मननीय छन्, त्यसैले म ती कुराहरूलाई फेरि दोहोऱ्याउने चेष्टा गर्दिनँ र म यो नागरिक भेलाका आयोजक साथीहरूलाई एउटा ऐक्यबद्धता दिने उद्देश्यले यहाँ आएको हुनाले म उहाँहरूले जे अभियान चलाइरहनु भएको छ, जेका लागि सङ्घर्ष गरिरहनु भएको छ र जे एउटा उद्देश्य लिनुभएको छ उहाँहरूले, त्यो अभियानमा मेरो साथ छ। उहाँहरूले उठाउनु भएको प्रयास समाजको लागि आवश्यक छ र उहाँहरू जेका लागि त्यसको लागि जुन उहाँहरूले दुःख भोग्नुभयो त्यसप्रति मलाई दुःख छ। यही सन्देश यहाँहरूको अगाडि राख्नको लागि म यहाँ उपस्थित भएको हुँ। वास्तवमा यहाँ हामीले राजुजीको कुरा सुन्यौँ, हाम्रो आदर्श भाइको कुरा सुन्यौँ, किरणजी यसको अध्यक्षता गरिराख्नु भएको छ, अस्मिता बहिनी यहाँ सँगै हुनुहुन्छ।